ल गाइस, दिन त खुल्यो, यस्तो मजाले खुल्यो। अब यो दिन खुलेको बेलामा यस्तो तोपे घर झर्नुपर्छ क्या, स्पिड है। यताको नजरा चाहिँ यस्तो ल सबतिर खुलेको रहेछ, बल्ल बल्ल है, गिच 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 पानी पानी छ। यो बेलामा चाहिँ तोप भागिहाल्नुपर्छ घरतिर। सो है, अब त्यो भिडियोमा चाहिँ आजको भिडियोमा चाहिँ यस्तै हालिदियो। अनि अब भएन नि त, अब पानीले कति भिडियो बनाउनै जाने थिएन। सो अब भने चाहिँ म पसलको सामानहरू किनेर चाहिँ घर झर्छु है त। यहाँ बजुकोमा बजारमा आइपुगेर 10को थुक्पा खाउँ भनेको 10को थुक्पा पनि रहन्छ। सरासर घरतिर लाग्यो, सामानहरू किनिसकियो। यहाँ कसै तपाईँ घर झर्नु हुने कि
म अब गुप्तवास बसेको भए बिहान
बस्नु भएको? अहिले भने चाहिँ म घर आइपुग्नु लागेँ होइन। अनि अब माथि 10को थुक्पा खाउँ भनेको बजारकोमा बसेको, त्यही भएर 10को थुक्पा सुक्पा पनि रहन्छ। चामल चाहिँ यहाँ अगाडि यसरी राखेर झारिरहेको छु होइन। अब घाम पनि लगभग डुबिसक्यो। अहिले चाहिँ म घरै नेरी आइपुगिसकेँ भनौँ न, कटेज पुग्नु लागिसकेँ। अब के गर्नु, यस्तै हो, कुदाइ हुन्छ। अनि यसो अब अलिअलि गर्नुपर्ने हुन्छ। चामल चाहिँ मैले यो तरिकाले के यहाँ यसरी अगाडि, अब पछाडि अब मान्छे नभएपछि, पछाडिसम्म मान्छे नभएपछि यसरी अगाडि राखेर हामीले हिँड्नु सकिन्छ है। कस्तो सजिलो हुन्छ क्या यिनीहरूमा चाहिँ। अब अरू बाइकमा चाहिँ थाहा भएन, पल्सरमा चाहिँ सजिलो हुँदो रहेछ ट्याक्क। अनि यो ठ्याक्कै यता र यता ऊ पर्छ क्या, घुँडा पर्छ, सजिलो हुन्छ। जस को को खेल्दैछ कटेजमा।
के मासु कति यार? ल साला डर नि त त्यस्तो कतियारहरू।
ए ल झमक्कै भएछ त। आज भने चाहिँ म यस्तो बिहानै उठेँ, यस्तो बिहानै उठेँ, कतै केही घामको नाम निशानै छैन यार। यस्तो बिहानै उठेँ कि। अनि ऊ पनि भर्खर उठेर अहिले उठेर यहाँ धारामा डडा मस्काउँदै रहेछ। कि के छ प्यारी? हँ, के को माला हो यो? कति लाखको हो यो? पुलीको? पुली कति लाखको हौ?
11.5।
11.5 लाखको? खुल्के घुँडा त यस्तो भएछ, दाग त खत्रै बस्ने रहेछ।
दुख्छ हौ भन।
खुल्के घुँडा।
ल न।
हजुर पसार्छु अनि ल ठिक छ। अब मैले चाहिँ के गर्नुपर्ने भन्दाखेरिमा अरे घर गएर कोदालो लिएर झर्नुपर्ने अरे, अनि बाख्रालाई घाँस पनि हाल्नुपर्ने छ अब बिहानै उठेर होइन। अब म चाहिँ घरतिर लाग्दैछु है त गाइस। घरतिर गएर कोदालो लिएर झरेर अनि के गर्छु, बाख्रालाई घाँस लिएर झर्छु।
एक घरी केरा बेचेको पैसा आज।
ल आज बिहानै घरमा चाहिँ अब पैसो केरा हुँदाखेरि त राम्रै पो हुँदो रहेछ। एक घरी केरा 500मा, ए 700मा होइन त, 200 दिन बाँकी। ए ल आज बिहानै हाम्रो घरमा लक्ष्मी छिरेछ नै। ल
आज दादा छिटो उठ्नुभएछ अलिक।
ल ठिक छ। लु भइगयो।
अब केमा लान्छ हौ बुवाले?
दुईटा बोरा होइन, नाम्री पछि हेला यसो छ काका।
नाम्री पनि ल्याइन, म त सानो छ, सानो केरा छ भनेर।
यिनीहरू के चारो नभएर तिमीहरू बासेको?
चारो खाएर दिएकै थिएन त।
त्यो बेच्ने हो कि बिहा पनि बनाउने हो?
बेच्ने नबनाउने कसले सक्छ यो चारो नदिन भएको बेलामा यहाँ पैसाको खाँचोमा
ठिकै हो। आज बिहानै चाहिँ हाम्रो घरमा केरा बेचबिखन भयो। म चाहिँ के गर्दा रहेछन् भन्छु त केरा पो लडाउँदा रहेछन्।
जम्मै उमा पसेको खेतमा। अनि
ल ल ल कोदालो कहाँ छ? कोदालो
किन
तल मल झिक्छ करे सुँगुरको
पर
कहाँ देखा त?
पर केरा अहिले नि झिक्नु पऱ्यो मल सुँगुरको अब।
ऊ सुँगुर निस्किन आँटिसक्यो।
स्याट्ट कोदालो चाहिँ यहाँ राखेको रहेछ होइन। अब यो कोदालो चाहिँ म स्याट्ट यसरी बोक्ने हो, अनि यसरी काँधमा लाउने हो, अनि टक्क झर्ने हो। अब यो कोदालो चाहिँ मलाई किन लिनु पठाएको भन्दाखेरि यो कोदालोले चाहिँ अब सुँगुरको मल बाहिर झिकाल्ने हो। बाख्रालाई घाँस पनि लानु पर्ने त यार, यही चाहिँ एक डाला जानु पर्ला जस्तो छ हौ। अब फेरि चोर्नु पर्ने हो यार घाँस अलिकति। भाग भाइ भाग, अहिले देख्यो भने मार्छ, भाग। यो घाँस बाख्रालाई हालिदिइहाल, चोरेको घाँस हो नि त। अब म चाहिँ बाख्रा घाँस लगाएर आइसकेँ। यो चाहिँ यहाँ बसेर यत्तिकै यता र उता डुलिन्छ भनेर के भन्नु, अलिक सुहाउँदैन त्यसो भन्नु चाहिँ है त गाइज, सुहाउँदैन। यिनले चाहिँ यहाँ के गर्नु आँटिरहेछ नि त? जाँड पकाउनुला हो? हो मिस, जाँड पकाउनुला हो? के पकाउनु त? फर्सी? फर्सी पकाउने?
खसी खसी काट्न अरे खसी।
खोइ खसी देखा त।
म देखाइदिनु।
साला जे पाए बोल्छस्, भेट्लास्। दिउँ हौ, हल्का देखाउनु पऱ्यो नि त, टक्क लाएर होइन। आज चाहिँ हामी मिल्नुपर्छ दिनभरि। अब यहाँनिर यो झारहरू निकै पलाएको रहेछ, अनि यो झारहरू सफा गर्दै रहेछन्। ठिक छ, गर्नुपर्छ। खै त खाएन त तिनीहरूले घाँस। यता घुमाइदिउँ न, ल यतापट्टि छ घाँस। यो खायो त यहाँ घाँस छ, घाँस खायो घाँस। यो अघाएछ यिनीहरू। यो पनि चोरेर ल्याएको घाँस मैले बिर्सेर आउँदै रहेछ, त्यो बाटोमा चोरेर अनि स्पिड भएको। आज चाहिँ होइन यसो अल्छी लागेर जङ्गलतिर आएको थिएँ होइन। अब के भन्नु, कहिलेकाहीँ सधैँ मान्छेको मोड एकै नासै भइरहँदैन नि त होइन। कहिले सोच के आउँछ, कहिले के विचार आउँछ होइन। आज हुनु चाहिँ कस्तो नर्भस जस्तो फिल भइरहेछ। सो बिहान उठ्दाखेरि चाहिँ ठिकै ठिकै थियो होइन, भिडियोको सुरुवातीतिर राम्रै थियो। अनि यस्तो आयो है मनमा क्या कस्तो एकान्त जस्तो ठाउँमा गएर बसौँ जस्तो लागेर चाहिँ एकछिन जङ्गलतिर आएर बस्यो। अनि अहिले भने चाहिँ म फर्किँदैछु। कहिलेकाहीँ सोच्दा सोच्दै धेरै सोची पठाइँदो रहेछ क्या गाइस है। कहिलेकाहीँ सोच्दा सोच्दै धेरै सोची पठाइँदो रहेछ र धेरै सोच्नु पनि नहुँदो रहेछ होइन। अब नसोच्नु पनि धेरै कुराहरू। सो त्यही भएर म चाहिँ अहिले फर्किँदैछु घरतिर होइन। एकछिन एकान्तमा बस्नु मन लागेर चाहिँ जङ्गलतिर आएको थिएँ। सो अब कस्तो भने किन पनि भयो भने विचार मनमा धेरै खेलाउनु पनि हुँदैन। आफूले आफूलाई भनेकै मैले त्यो चाहिँ भने भन्दा पनि खेलाउनु पनि हुँदैन रहेछ। सो मनमा कुराहरू यति खेल्छ नि होइन, यति खेल्छ नि। सो मान्छेले हेर्छ तिम्रो त ठिक छ है भन्ने खालको हुन्छ नि त। अब सबैले यसो हेर्दाखेरि होइन, अब के ठिक छ कति केसम्म ठिक छ त त्यो त हामीलाई थाहा हुन्छ नि त। सो त्यो पनि धन्न यार काम छैन आफ्नो होइन, केही काम गर्ने होइन। अब ढङ्गको एउटा कुनै काम गर्न सकेको छैन अहिलेसम्म होइन। अनि टक्क अब धन्न बुढी चाहिँ ठिकै पाइयो र ठिकै ल्याइएछ र होइन, अहिलेसम्म साथ दिइरहेछ। जस्तै उस्तैले भएदेखि मलाई लगभग छोडेर गइसक्थ्यो होला जस्तो पनि लाग्छ क्या। कहिलेकाहीँ त्यो खालको फिल आउँछ क्या मनमा, विचार त्यो खालको विचार आउँछ। अब भाग्दा भाग्दै अब खुट्टा लागेदेखिको भाग्नु सुरु गरेको होइन, अब गन्तव्य कहाँनिर चाहिँ टुङ्गिने हो थाहा छैन। सो भाग्दा भाग्दै अब चाहिँ थाकिसक्यो जस्तो लाग्छ क्या कहिलेकाहीँ होइन। तर हुनु त अब यस्तै हो, भागिरहनै पर्छ, खोजिरहनै पर्छ होइन। आज त्यस्तै नर्भस फिल भएर चाहिँ जङ्गलतिर एकछिन मन शान्त गराउनुको लागि आएको होइन। सो अब भने चाहिँ म घरतिरै फर्किँदैछु। यस्तै हो गाइस, कहिलेकाहीँ सबैभन्दा मेरो मनमा चाहिँ धेरै कुरा के खेल्यो भने नि गाइस, एकपल्ट पहिले पुरानो अवस्थामा म चाहिँ होइन, त्यतिखेर लगभग लगभग म 10-11 वर्षको थिएँ होला क्या, 10-11 अथवा समथिङ धेरैमा 12 वर्षको थिएँ। 6 क्लासमा पढ्थेँ भनेपछि क्या, 6 क्लासमा पढ्थेँ त्यतिखेर। त्यतिखेर मलाई घर छोडेर भाग्ने विचार आयो क्या मनमा, र भागेको पनि हो होइन। अनि भाग्दा भाग्दै चाहिँ अनि म भागेर कहाँ पुगेको थिएँ, त्यही त अस्ति त्यो भागेर गएको रेगमिटार अस्तिको भिडियोमा हेर्नुभयो होला होइन। अनि भागेर रेगमिटारसम्म चाहिँ पुगेको थिएँ कि। अब त्यो खालको विचार आउने के, अब विचार कसरी के भन्ने कुराहरू त्यतिखेर सोच्ने अवस्था थिएन। जसरी हुन्छ म यहाँबाट यो घरबाट भाग्छु भन्ने टाइपको मात्रै हुन्थ्यो क्या। अब अरू धेरै सोच्ने त हुँदैन त होइन, जसरी हुन्छ मलाई यो घर छोड्नुपर्छ भन्ने खालको विचार आउँथ्यो क्या होइन। सो अनि त्यस्तै त्यो चाहिँ मलाई लास्ट याद आयो क्या। लगभग लगभग म 3-4 दिन हिँडेको थिएँ क्या त्यतिखेर। अनि कस्तो त्यो बाटो हिँड्ने मान्छेहरूले खानु दिन्थ्यो होइन, अनि हल्का खाइदिन्थेँ, अनि बरको पिपलको फेदतिर सुत्दिन्थेँ। त्यस्तै गर्मी टाइपको मौसम थियो। अनि सबैभन्दा मनमा मलाई जहिले नर्भस फिल हुँदाखेरि त्यो कस्तो कस्तो मोड अफ हुँदाखेरि त्यो याद आउँछ क्या जहिले चाहिँ मलाई। यो घटना चाहिँ मलाई जहिले याद आइरहन्छ क्या, कहिल्यै बिर्सिँदिनँ। अनि पछिबाट फर्काउन आउनु भएको थियो अङ्कलहरू पनि, फेरि फर्काएर आउँदा पनि म फेरि अङ्कलहरूलाई झुक्काएर फेरि भागेर उहीँ पुगेको थिएँ क्या। अनि त्यस्तै बरतिर सुत्दै डुल्दै फेरि फर्किन्छ। अनि फेरि पछिबाट एकजना यहाँ पर म चिन्दिनँ थिएँ, चिन्नु चाहिँ उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ भन्नुभयो उता त लगेर माछालाई चारो खुवाउँछ मान्छेको काटेर भनेर यस्तो यस्तो टाइपको के टाइपको डर देखाइदिनु भयो होइन। अनि हल्का चिउरा अनि केराहरू थियो त्यो दिनुभयो, अनि खाँदै खाँदै फर्केँ, त्यस्तै थियो। अनि त्यसपछि आएर यस्तो हेरेँ, अनि यहाँ पनि डाइरेक्ट घर गइएन, अब त्यस्तै हुन्थ्यो नि त होइन। अब घर आउँदाखेरि अब सबै कुरा त भनेर कहाँ साध्य हुन्छ र डिटेलमा त होइन। सो त्यस्तो थियो भनौँ न एक जमानामा। अनि पछिबाट फेरि घर चाहिँ छोडेर मलाई पहिलेदेखि नै त्यो घरमा बस्नु मन नलाग्ने, अनि हिँड्नु चाहिँ म घर छोडेर हिँड्ने नै पछि अलिक बुद्धि आएपछि पनि होइन। सो यस्तै हो, धेरै कुराहरू सोचियो होइन, यस्तै हो। आज चाहिँ यही तरिकाले हाम्रो भिडियोमा अगाडि बढ्दैछौँ हामी होइन। तर हुनु चाहिँ दिमागै थाक्या जस्तो भइरहेछ क्या आज, भिडियो चाहिँ खासै बनाउने मोडमा चाहिँ छैन क्या, त्यस्तो भइरहेछ। तर पनि केही छैन, यस्तै हो, कहिलेकाहीँ सधैँ एक नास कहाँ हुन्छ र होइन। अब यता फेरि हाम्रो मिस चाहिँ जाँड बनाउँदै रहेछ, जाँड पकाउँदै थियो। अब के गर्नु, डढाएछिन् जाँड। हाँस्छस् मलाई रुवाएर त हाँस्छस् भन्दै दिन पर्ने हो यस्तो। यस्तो मोड अफ भएको छ नि गाइज आज, लास्टै गिदी खाइरहेछ कि दिमागले राम्रोसँग कामै गरिरहेको छैन कि, त्यो टाइपको भइरहेछ। अब आजको दिनमा चाहिँ अल्छी लगाएर यहाँ बसिराखेको म पनि अङ्कलसँग खेलेँ, पालो बिस्नेको, बिस्ने निल खान तयार भइराख। केद्रीले निल हान्दियो अरे हिजो तँलाई?
कसले?
केद्रीले?
के भन्छ?
हँ केद्री
कसले हुन्छ?
एउटा छोरा भएको अहिले।
ल यसो एकछिन हेर्न पर्ने भयो यहाँ भिडन्त।
किन यता?
हँ
होइन, यता पर्छ अहिले निकाल्नु पर्छ हुन्छ नि त।
लाजा आज धेरै पछि झुक्काएँ बुढालाई।
पहिले जितेको थिएन
त गइहालेँ।
साह्रो नमजाले हो के त है।
हो। कस्तो ठिक्क ठिक्क निस्कियो क्या फेरि स्वाट।
यसको पनि सकियो अब ल, सब गइरहेछ।
सब त गयो।
यसले पनि गोटी त फेरि माल हान्छ।
यसले छुरा हान्दो रहेछ नि,
कटिङहरू
ला माकुरी त
के गर्छ भन्ने मलाई शङ्का थियो। केटाले बिताइकन छोडो।
पस्यो भित्र।
7 सुरु फ्रेम होइन त यो।
सात अनि
सुरु
कति मिनटमा गेम सकिँदो रहेछ है त यो गेम चाहिँ। कालीबाली बिस्ने, सफेदवाली अङ्कल। सफेदवाली आज अङ्कल पनि धेरै पछि आइपुग्नु भएको रहेछ यहाँ, अनि त्यही भएर यसो एक हात भिडियो अङ्कल र म एक एक हात, एक हात मैले हारेँ एक हात अङ्कलले।
पस्यो।
आज तर धेरै पछि झुक्काएको बुढालाई मैले नमिठो 28 28 त पुगेको गाँठे।
के गर्नु थालेपछि
त्यत्तिको पनि गएकै हो।
अब यसलाई चट्ट निकाल्नुपर्छ।
ओहो मिस छैन अनि
मेरो त गोटी त के लाग्छ,
त्यसले कर चाहिँ हान्न चाहिँ होइन, अलिक पावर ला।
ला
यो खाएर निकालिस् भने तेरो पोइन्ट आयो।
के को आउँछ हौ।
हान्छ नि कटिङ त यसले।
कटिङ त यसको त सुता हो नि त।
त्यो त्यसले तल खाइदिनु बेला आउँदैन, त्यो गर्नुपर्ने खासमा यसले गरेन यसले।
ल यो पनि आएको दाइ, यो पो एउटा पसेको त है।
ल
म हेर्दैछु त्यसलाई केटा
ल दाइ त्यति भए पनि भयो। फेरि यो फेरि गोटी आउँछ होइन। अब चारजना भए त तर्दिको हुन्थ्यो, दुईजनामा तनाव छ। अब यो सब सब दिनु पऱ्यो।
बिताउने
कस्तो लामो लामो चप हान्छ हौ देवराज अङ्कल। चप चाहिँ मलाई एउटा ओह
ओ
गइस गयो नि।
मार्दैन। अनि यस्तो गरेपछि
अब यो तर भयो नि त, यो त
अप्ठ्यारो छ केटालाई।
कालो पनि चपै छ त,
सेतो सेतो ध्यान गयो भने त्यही हो तेरो।
उ त फेरि फस्छ नि त नि।
पावर हानेछ भने चाहिँ
होइन ट्याक्क त्यो सेतोले चाहिँ उता चिप्ल्याएर हो त्यसले चप हान्ने हो नि त हो त्यसरी, नभए अर्को भाग त फेरि तेरो
बिताइन्छ त। यसले त निल पार्ने रहेछ मलाई त।
नापिन्थ्यो फेरि।
यति भए पनि भयो।
कति आयो?
10 आएको होइन।
यहाँ चाहिँ बिताउने रहेछ।
11 आयो त।
यही
11
मिठो लाग्यो पोइन्ट त।
स्वादिलो लगाउनु
10 भए अझै मिठो हुन्थ्यो।
मैले चप सप केही हाने च्यास निकाल्ने मात्रै भन्दै थिएँ।
गइगयो होइन।
11 त दुई गोटी राखेर खेलिहाल्नुहुन्छ नि। 10 चाहिँ मिठो हो, 9 10हरू पोइन्टहरू चाहिँ।
म फेरि बेसी खोलेँ फसेँ त निकाल्नै सक्दिनँ।
किन डराउँदैछौ केटा?
कस्तो उल्टो ब्रेक थियो क्या हो, लगाएको त यता त।
ए तेरिका कहाँ घुम्छ
7 र 11 भयो नि त। अङ्कलको नि राम्रो छ पोइन्ट त
निल चाहिँ काटियो। यसले जित्ने रहेछ थाहा भइसक्यो।
होइन, जित्दैन
त्यस्तो त हान्छ अनि
त
कस्तो लाग्दैन हौ।
त्यस्तो हानेपछि मार्दैन केटाले।
सिधै हो नि।
हात त मेरो यस्तै त छ,
जित्नु त केटाले जित्दैन, तर खेल्नु चाहिँ मिठो खेल्छ केटाले। ओहो
पावर भएछ केटाले बिताएन। ला छिर्कै पर्छ गाँठे
जखम भयो।
जखम राम्रो।
त्यो नसुई झर हौ,
यस्तो हानेपछि अनि
कहाँ हान्नु र त्यो छिरिहाल्छ फेरि हो।
त्यो मुखको नसुई झर गाँठे।
तरिका यतिखेर छुनुपर्छ नि हौ।
केक बोलिदिएको थिएँ कि जाँठोले फेरि बढी बेसी फुर्किहालेछ। ए गोटी नसुहाउने भइरहेको केटो त।
एट निस्किनु पर्छ अहिले। खोलो खोलो केटोले मारो खोलिगयो।
अब त फिक्स जस्तो भइहाल्यो नि यो त अङ्कलको।
अलिक यतातिर आइदियो भने फेरि टेन्सन हुन्छ।
कस्तो
यहाँनिर समस्या पऱ्यो होइन, यस्तो समस्यासँग डराउँदैन। फेरि खोलेन भने खोल्नु पर्थ्यो गोटीहरू। मेरो पनि आउँछ जेठो जेसुकै भइहाल्छ, हानिदिन्छु।
ल फिक्स पोइन्ट भयो।
खतम भयो
तर भन्नु सकिँदैन बिस्ने त फेरि के खालको गजाङ गुजुङ पो हान्छ यो त।
यता हान्छ डबल बिताउनु लाग्यो, झन्डै हल्यो।
कति भयो त?
7 दुना 14, 15 16।
16 दिएन, 16 आइगयो। मलाई त्यति भए भइगयो नि, मलाई गेम जित्नु छैन क्या, त्यति भए
16
फेरि आएको देख्नु
11 पोइन्ट ल्याउँछ त्यति भए अरे। अब एक गोटी ल्याइस् भने कहाँ पुग्छस्? अनि फेरि अर्को एक ल्याइस् भने कहाँ पुग्छस्?
कसको मेरो
दुईपल्ट एक एक गोटी ल्यायो भने त सिधा आउँछ।
आउँदैन जस्तो छ। दाइले जिताउनु रहेछ, मेरो त झुकिएर गइदिन्छ क्या घरिघरि। खोलो भने दाइले फेरि सकल हो, यसो गर्नु पऱ्यो बरु। खोलो भने त जिरोमै रहेछ भने हाम्रो त जाँदैन।
कहाँ होइन उस्तै हो, हना हना हो दुवैजना। त पनि गोटी फुटेको त फेरि नोमिस नै हान्छस्।
ल त
तँलाई त पनि हान्ने नि हो गोटी चाहिँ अलिक अङ्कलको छायाले तँलाई थिचो।
त्यस्तै त्यस्तै होला नानी
केदारेलाई भएदेखि केटाले बिताउँछ होला, केदारेमा हान्छ त्यहाँ छ।
केदारेलाई हान्छ नि, आगो हान्छ त त्यसले पनि। ल गएकै छ, उत्कृष्ट गेम पो भयो त यो त।
टक्क हान्दाखेरि ठ्याक्क त्यहाँ छोएर त्यो यहाँ फस्छ, फसाइदिन्छ। झन् खेलेन आएको
एक दिन सुब्बा अङ्कलको चाहिँ भिडियो गरिदिनु पर्यो। बुढोको लास्ट कमेडीवाला खेल्छ नि त बुढाले, ए अब औँला टोक्दै टोक्दै गर्दै आउँछ नि त गएन भने थोरा तन्किँदैन फेरि, ए ढुङ्गा हानेर अनेक गर्छ त गोटी गएन भने त।
खामहरू हान्न थाल्छ बुढाले।
हो
मापेन भने मजा हुन्छ त्यो बुढो, मापेपछि गर्न थाल्छ नि,
अलिकति रन नभयो भने त फेरि मिठो खेल्छ नि बुढाले।
डर सर हुँदैन कि झम्किने भएन,
अनि मात्दै गएपछि अब लाटिन्छ अनि त गोटी पनि जाँदैन नि त्यसपछि त। उसलाई हान्छु जस्तो चाहिँ लाग्छ होइन, तर हुँदैन क्या त।
कता कता भ्याउँछ।
हो
त्यसै गर्नु पऱ्यो। यो गोटी पनि खतम खोलो कि सकिहाल्ने दाले।
अनि खोल्यो भने त दुवैजना डर मर्दै हो नि, यता खोल्यो भने उता खोल्यो भने त्यस्तो हो नि।
लो बिस्ने पोइन्टले
ल
पोइन्ट त के खाने भने गुवा खाने त नि
ल्याइजाइ भनेर दिनुभएको हो त।
फसिहाल्ने भयो नि त यो।
छटाले ग्यारेन्टी ल्याइसक्यो।
ल बरु जेसुकै होस् हान्नै पऱ्यो कि।
ल लु निकाल।
एकछिन हो,
भेटेको।
त्यो डबल हान्नु हुँदैन, यसलाई चाहिँ एकैसाथ निकाल्नु पर्छ। डबल हान्यो भने बिजोग हुन्छ हो क्या नि, फेरि ऊ त अर्को कालो निक्लिन्छ कि
यो पनि बन्छ ल। दुईटा निकालिको सकिने हो केटा।
ल निस्क्यो भने चाहिँ अङ्कलको फिकिस्ने भयो भनेको निस्किन्छ।
ओहो
अझै एकपल्ट चान्स छ,
एकपल्ट ला
त्यही हो।
लास्ट त थियो।
पावर हानेर क्या त जाँड कहाँ कहाँ गयो।
हो
अब चाहिँ सिद्ध्याउँछ केटाले।
हान्छ हान्छ।
ए भने त 13 अघि कति थियो? 11 पो नि, 10 भनेको गाँठे घटाउनु पर्थ्यो।
11
ठिकै छ, 19 बना
हे तरिका
होइन, त्यो डबल सबल हानिदिनु सक्छ, त्यो ठिकै हो। अब चाहिँ तान्न पऱ्यो। आइ त हाल, अब 18 त दिने हो नि अङ्कल।
दिनु त भनेको, तर यो निस्किँदैन गाँठो, कालो छैन यार।
छैन त अनि राखौँ यो गोटी मैले अघिदेखि राखेको हो नि त,
लास्टमा काम छ क्या यो केद्री, एक दुईपल्ट लाउँछ।
यसले 17 ल्याउन बल गरेको हो।
तान्नु न त सिधै निस्केर यसले खाइदिएन भने त अनि पारो तपाईँकै हो त।
म के यत्तिको तानेर
ल कालो झारिदियो यसले, अब 100 हो यो।
फिक्स हो नि जाता नाति
18 18 र 16 जबरजस्त छ है खेल।
18।
मिठो खोलियो लु यो गएको भए चाहिँ विष्णुले झन्डै सेन्चुरी भेट्ने सम्भावना।
हो।
अनि कम त मिठो खुलेको थियो त। आउनु आउनु यहाँ भिडन्त छ।
कता गएर आउनु?
हजुर
कता गएर आउनु? घर गएर आउनुभएको?
आले बजार गएको
ए
कान्छी बजार भन्थ्यो पहिले,
जान्छु हो।
पहिले त बजारै जस्तो थियो नि त। माथि भिडन्त राम्रो जाँदैछ।
खतरा छ त।
आलैसम्म मात्रै झर्नु भएको थियो कि कता पुगेर आउनु भएको थियो?
आलेसम्म मात्रै त्यो एकजनाले झार्नु पऱ्यो कि झारेर आएको।
ए ए
ल राम्रोसँग खेल्नु होला, हेर्नु होला।
हस्। विष्णु के कालो
कालो हो यहाँ गोटी अलमल्लियो मेरो।
त्यो सेतो चलाइदिनु भएको भए चाहिँ फेरि ठिक हुन्थ्यो रहेछ तपाईँ। त्यसले अलिक बिगारेछ तेरो।
म त के उ गरेर राख्नु है या त
बिताएको तैँले?
बितायो बितायो अब त,
यो के राखिराख्नु
तर गाह्रै छ। कुनै उँधोपट्टि एउटा भेट्दैन, उँधै हान्नुपर्छ। उँधै हान्नु खोज्दामा गाह्रो छ।
छ कि छैन हौ?
कालोलाई त्यो त धेरै समस्या छ नि उँधो हान्नु त।
ए कहाँ कहाँ घुम्दैछ यतिखेर?
ल सेतैको पोइन्ट आउने भयो, फिक्किस हो यो।
तिमी हेरेको
यो जाँदैन नि त, यो दुइटा त जान्छ होइन।
कुन जाँदैन भन्नु खोजेको यसले?
यो एउटाले धर्म हुन्छ कि
तेरो
ल है केटा, ल है।
एकचोटि यो गोटीले त्यहाँ ठोक्दा त्यहाँ जान्छ भनेर। ए के गर्ने भयो, लास्ट हान्नुपर्छ जस्तो छ अब होइन।
रातो गयो भने चाहिँ गयो, त्यस्तै हुन्छ नि त।
भएको नि एकछिन धर्म धर्म
छुएन है केटा।
हुन्छ
धर्म त बनाइस् केटा, मलाई साह्रै सजिलो गरी
भयो त नि।
16 6 22।
कस्तो अलिक मजा, म अलिक मजा लागेन कि यतातिर उसले गर्छ।
फसाएको भए चाहिँ काम पुर्याउँथिस्।
फस्नु चाहिँ फसाउने हानेको, तर यता खाने हानेको मैले त फसाउने होइन।
म त्यो फारेकै जान्छ, तानेर निकालिहाल्छु।
कसको
मेरो कि तेरो, तेरो होला,
होइन,
मेरो तेरो होला,
बिस्नेको
मेरो हो।
तेरो होला। उता सेतो छैन
हजुर
हो अहिले सेतो हान्नु भएको तपाईँले।
बिच्नेसँग पो जाने छ त। केदारेसँग जान्थ्यो जान्थ्यो केदारे कम्ता रिसाउँदैन गएन भने रातो न रातो हुन्छ।
ल गोटी त खुलाउनै नि होइन त, ठहरै हुने रहेछ, मेरो त जाँदैन।
तिनटो राख केटा त कतिको लाग्छ हौ त्यहाँ ब्रेक?
लाग्यो भए लाग्यो लाग्यो, एउटा त बिग्यो त, बिग्यो खतम खतम। म त हान्छु म त लागिराख्नु एकचोटि
फसेकोलाई तर्खु गरिहाल्नु पऱ्यो।
त्यो छ निकाल्दा नो मिस।
डबल ध्यानमा केटा कालो फस्छ होला, फस्न चाहिँ बिग्रिगयो नि यार तार खुलाउ साला। चप पनि बसेको छ,
चप त हान्नै हुँदैन नि।
गएन चप। उता पनि चप रहेछ, त्यता पनि चप। कुरो झारौँ
तरिका कस्तो उता हानेको यता आएको धेरै।
हो त्यो गोटीले च्यात दिने यता फिनिक्क पन्साइदिने। ल जाँटो
बरु यो ठिक हुँदो रहेछ, विगतमा रुँगेको रुँगे होइन,
सिधै सेरेन्डर हो यो चाहिँ। अब हार स्वीकार गरेको हो।
रुँगेको रुँगे अल्छी लाग्यो। दुईजना चारजना भएको थियो, तरतिब लगाएर ल्याउँथ्यो।
दुईजना त्यस्तै त नि केटा, गेम बढ्छ दुईजना खेलेपछि झन् मुला तरिका थाहा पाइन्छ।
तँलाई के उतो खुटिनुमै निकाल्छ।
ए तेरिका
छ
ए माकुरी त उता उको त गेम भएन त भयो त नि, कहाँ पुग्न सक्यो तिम्रो?
सुमनको मम्मी। भयो भयो, 22, 3 गोटी धेर पनि भयो,
त्यही त नि, 40 झन्डै पुगेछ नि।
32 भएछ। ल ठिक छ,
फाइनलै खानु है त, किन हान्ने
यो विनर गोपाल अङ्कल लानुभयो।
म त त्यो 6-7 आयो भने भइहाल्छ कि
21 मिनटमा गेम तुर्याउनु भएछ स्वाट्टै।
21मा।
ठिक छ,
अब अहिले चाहिँ बिस्नेलाई
निलको ऊ हो।
होइन, यसलाई जित्न दिनु पऱ्यो, केटोलाई
ए
बडाङ बुडुङ हान्नु पऱ्यो।
आज चाहिँ यस्तै भिडन्त गर्दै दिन बित्ने भयो। आज यस्तै हो, अब फेरि खेल्नुपर्ने भयो।
मैले हान्नु हो।
सो आज यो भिडियो चाहिँ यति नै गर्दैछौँ हामी, अब खेल्नुतिर लाग्यो हामी।
यता यता यता।
सो अब अर्को भिडियोमा आउने बाचा गर्दै आज चाहिँ बाई बाई गर्छौँ है त। बाई बाई गर्नुभन्दा अगाडि यहाँ हेरौँ बिस्नेले हानेको।